काठमाडौँ फर्स्ट टाइम आएको?
फर्स्ट टाइम आएको त म धेरै पहिला नै हो। मेरो दिदी चाहिँ भक्तपुरमा काम गर्नुहुन्थ्यो, गलैँचा बुन्नुहुन्थ्यो, अनि भाइ एक्लै, अनि बुवा काठमाडौँ भनेपछि अनि पछि पछि आउँथ्यो। 3 पिप्लेसम्म चाहिँ हिँडेर आउनु पर्थ्यो, त्यो भनेको चाहिँ 7-8 घन्टा।
7-8 घन्टा हिँड्नुपर्छ, तलसम्म झर्नु पऱ्यो नि। अनि त्यसपछि आमालाई लिएर त्यो समयमा आउनुभयो। अनि त्यसपछि फेरि फर्किनु भयो।
पछि चाहिँ आमालाई चाहिँ उपचार गरिसकेपछि अब गाउँै जानुभयो। गाउँमा सबै टाकटुक, अहिले पनि आमाले घाँसपात सबै गर्नुहुन्छ। अहिले काठमाडौँ हुनुहुन्छ, रिसाउनुहुन्छ कि म गाउँ गएर काम गर्न पाएन, यहाँ थुनेर राखेको छ तिमीहरूले। मलाई घरिघरि एहे बेला बेलामा लानुपर्छ भन्ने पनि फिल हुन्छ, तर आफै फुर्सद।
आफै आफै अहिले यसरी भिजिसकेको छ होइन। यहाँ आइसकेपछि पहिलो काम बुझी चाहिँ?
पहिलो काम त मैले इँटा बनाएँ, भक्तपुरमा इँटा बनाएँ।
पहिलो काम त्यो पनि एउटा प्रोसेसै हो नि होइन, इँटा बनाउने पनि।
प्रोसेसै हो
त्यो मैले तस्बिर अनि भिडियो मात्र हेरेको छु दाइ
है। त्यति बेलाको मलाई जस्तै आर्ट सेक्टरमा चाहिँ मलाई इन्ट्रेस्ट लागेको थियो। मैले त्यति बेला काम गर्दाखेरि चाहिँ के हुन्थ्यो भने बिहान 2 बजे 3 बजे कम्पिटिसन हुन्थ्यो कि को पहिला उठ्ने भन्ने हुन्थ्यो।
इँटा बनाउने समयमा
अनि प्रोसेसमा माटो मुछेर खाल्टोमा राख्नु पर्थ्यो। अनि त्यो चाहिँ खाल्टोभित्र राखिसकेपछि एक दिन पछि निकाल्दाखेरि चाहिँ, भनेको मतलब बिहान निकाल्दाखेरि चाहिँ एकदम नरम हुन्छ, त्यो खाल्टोभित्र चाहिँ तातो पनि हुन्छ क्या, जोस जाँगर पनि मेरो अहिलेसम्म पनि त्यति बेलाको पाकापुक्का थियो। पछिसम्म फ्याल्नु पर्थ्यो, खाल्टोबाट सट्ट फ्याल्नु पर्थ्यो। अब मैले चाहिँ सिङ्गल काम गर्थेँ। अनि मेरोमा चाहिँ के अनिवार्य हुन्थ्यो भने रेडियो अनिवार्य हुन्थ्यो होइन, टक्क खोलेर कुन कुन ट्युनिङ गर्ने,
जितो नेपाल सुन्ने कि अब होइन, अब रेडियो नेपालतिर लाग्ने हो कि कान्तिपुरतिर लाग्ने हो त होइन, कि अरू कुनैतिर लाग्ने हो होइन।
त्यसरी त्यति बेला चाहिँ युट्युबको कम हुन्थ्यो होइन, रेडियोमा प्रसारित चाहिँ सबै लाइभ हुन्थ्यो। त्यो चाहिँ कुन ट्युनिङ गर्ने, राति 2-3 बजेतिर पनि डियर कल्याण रि
हिट्स एफएम हो क्यारे होइन, डियर कल्याण हिट्स एफएम हो क्यारे, डियर कल्याण।
हो। अनि त्यसपछि अनेक जस्तै अच्युत घिमिरेको त्यति बेलाको बुलबुल भन्ने प्रोग्रामहरू पनि रि बिहानको समयमा चाहिँ रि हुन्थ्यो क्या एक समयमा। अनि त्योहरूलाई चाहिँ बडा इन्जोय गरेर म त्यसको धुनमा काम गर्थेँ कि
रेडियो सुन्दै
गीत घै घै बजाएर। अनि त्यो कार्यक्रम पहिला म क्यासेट धेरै सुन्थेँ, पछि गएर चाहिँ प्रोग्राम धेरै सुन्न थालेँ। किनभने यसले चाहिँ केही कुरा सिकाउँदो रहेछ है। एउटा क्यासेट भने चाहिँ क्यासेट भयो, ठिक्क एक सुन्यो आनन्द भयो, रिफ्रेस हुनको लागि आफूले त्यो मन परेको गीत ट्युनिङ गर्नु के अरे क्यासेट प्ले गर्न पायो। तर एफएम लाइभ गइराखेको अनएयर भइराखेको कुराले चाहिँ समय पनि बताउँछ, समाचार पनि बताउँछ, परिस्थिति पनि बताउँदो रहेछ है भन्ने चाहिँ मलाई फिल भएर त्यो ट्युनिङ गर्थेँ कि मैले खासमा। अनि हरेक स्पेसल प्रोग्राम कुन प्रोग्राम भनेर म एउटा लिस्ट बनाउँथेँ, यति बजे यो आउँछ।
इट्टा बनाएको है पहिलो काठमाडौँ आउँदाखेरि। अरे यार यो थाहा थिएन त मलाई, यो कुरा हाइट भयो नि त मेरो त, त्यसपछि फेल खाएँ नि त यहाँ त होइन। त्यो कति रुपियाँ पर्छ त्यतिखेर एक एउटा इट्टाको?
एउटा इट्टाको बनाए बापत 80 पैसा जति, 80 पैसा होइन कति थियो हिसाबै गर्नुपर्छ अलि, फेरि फ्याट फ्याट आउँदैन नि त।
सबसे गाह्रो काम त्यही थियो अहिलेसम्म जिन्दगीमा गरेको?
गाह्रो त लागेन, किनभने म इन्जोय गरेर काम गर्थेँ।
लागेन,
अनि म चाहिँ बिस्तारै काम गर्थेँ अनि लामो समयसम्म काम गर्थेँ कि। अनि साथीहरूसँग ठ्याक्क मिट हुन्थ्यो, अनि उहाँहरूले पनि भन्नुहुन्थ्यो यसले चाहिँ धेरै बिस्तारै गर्छ भनेर। साथीहरूले चाहिँ मैले गर्ने काम आधा दिनमै साथीहरूले प्लाटप्लुट गरिसक्थ्यो, त्यति फास्ट थिएन। म अहिले पनि फास्ट छैन, बिस्तारै गर्ने तर लगातार गर्नेवाला।
कति समय इँटा बनायो चाहिँ?
मैले सिजनेबल काम हो इँटा बनाउने, 6 महिना 6 महिनामा 2 वर्ष 3 वर्ष जति चाहिँ काम गरेँ सिजन सिजनमा।
मनसुनमा मिल्छ? मिल्दैन,
मिल्दैन।
त्यो हिउँदमा।
तर मैले एकचोटि मनसुनमा पनि ट्राई गरेँ। कहाँ भने भक्तपुरको इँटा चाइनिज इँटा भट्टा छ, त्यहाँ चाहिँ टहरो हुन्थ्यो, अनि टहरोमा इँटा पार्न मिल्थ्यो, त्यहाँ गएर ट्राई गरेको छु।
केही पैसा जोडियो त्यतिखेर?
त्यति बेलाको आवश्यकता अनुसार त मलाई चाहिने पैसा त सबै मैले इँटाबाटै कमाएको। भनेको मतलब मैले आमाको उपचार अनि घर खर्च टाकटुक हुन्थ्यो, 6 महिनाको लागि पैसै हुन्थ्यो, 6 महिना काम गर्ने 6 महिना फ्री जस्तो हुन्थ्यो, अनि त्यसरी हुन्थ्यो। त्यति बेलाको तत्कालीन चाहिने पैसा चाहिँ मैले मजाले जुटाउँथेँ।
अनि त्यतिखेर इँटा बनाउँदा बनाउँदै के के कल्पना गर्नुहुन्थ्यो हजुरले त्यो समयमा?
इँटा बनाउँदा चाहिँ पछि पछि गएर चाहिँ यही मात्र त जीवन होइन रहेछ है, यहाँबाट काहीँ केही जानुपर्छ, अगाडि बढ्नुपर्छ। म त यसैमा मात्रै रुमलिने चाहिँ हुँदैन, यो मेरो माध्यम हो, यो आवश्यक छ हो। त्यसको मतलब यो कामै ठिक छैन भन्न खोजेको होइन कि त्यति बेला पनि मलाई यो ठिक छ, यो पछि म के गर्छु भन्ने चाहिँ म प्लान गर्थेँ। अनि इँटाबाट मैले त्यो हो यो भन व्यापार ठिक छ भन्ने फिल हुन्थ्यो। व्यापारको नाममा आफ्नो हैसियत चाहिँ त्यति बेला बदाम बेच्ने, बरफ बेच्ने त्यो खालको हुन्थ्यो। अनि त्यसमा ठिक छ भन्ने। अनि केही समय व्यापार गरिसकेपछि चाहिँ मलाई व्यापार होइन नि जागिर ठिक हो नि, महिनै पछि खुत्रुक खुत्रुक पैसा आउँछ, उतार चढाव नै हुँदैन।
फिक्स हुन्छ नि होइन?
म त्यसपछि जागिर खानेतिर लाग्यो।
होइन पख्नु, इँटापछि के गरियो त्यसपछि?
व्यापार गरेँ मैले, बदाम बेच्ने, बरफ बेच्ने।
कहाँदेखि कहाँसम्म बेच्नुहुन्थ्यो? त्यो आफ्नो बाउन्ड्री हुन्छ होला नि त्यसको पनि।
त्यो भक्तपुरदेखि म हिँड्दै हिँड्दै साँखुसम्म पुग्थेँ, डालोमा टक्क बोकेर। अनि डालोमा टक्क बोकेर हिँडेपछि चाहिँ कराउँदैन थियो कि मेरो चाहिँ एउटा प्रब्लम चाहिँ भन्दैन थियो कि आयो बदाम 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 भन्यो भने त के बिक्थ्यो नि त।
जेर्रा बादाम जेर्रा बादाम भन्छ।
अनि यसो हेर अनुहार मान्छेको अनुहार इन्ट्रेस्ट देला जस्तो भयो, त्यसको नजिक जाने
अनुहारले चिन्ने,
अनुहार निहाल्दै हिँड्ने। अनि त्यस्तो हुन्थ्यो। मैले त्यो बदाम बेच्ने क्रममा मैले छोरी बुहारी भन्ने फिल्मको सुटिङ पनि हेरेको हो गुन्नुमा।
अरे
छोरी बुहारीको टिमले दाइको बदाम खायो त्यसपछि।
सरी हो, त्यसरी हुन्थ्यो।
बदाम बेच्यो, बरफ पनि बेच्यो।
बेचेँ, बक्सा काट्नेवाला थियो नि त।
बरफ चाहिँ त्यो ए त्यो ए त्यो हाम्रो थर्मसबाट निकालेर खुवाको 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 त्यो पनि कति समय बेच्नुभयो?
थर्मस जस्तोबाट निकालेर अनि टक्कले काटेर खुवा सिन्का राखेर दिने।
निश्चित समय त भएन, त्यो 6 महिना यता काम गर्ने, 6 महिना यता यसो घुलमिल हुने, अनि त्यसपछि बाँकी समय गाउँ जान्थेँ।
आम्दानी जुट्यो है त्यतिखेर है, आम्दानी जुट्यो त्यसमा,
आम्दानी त मैले त्यति बेला चाहिने पैसा चाहिँ पुँजी खर्च कम गर्ने, अहिले पनि कमै गर्छु तर कहिले पनि बच्दैन।
पुँजी एउटा भयो। टर्निङ पोइन्ट त्यसपछि त
त्यसपछि जागिरतिर गएँ। जागिरबाट चाहिँ अनि पछि जागिर खानु चाहिँ फेरि एउटा कोठामै बन्द रहेछ नि त भन्ने फिल भयो, महसुस मात्रै।
कहाँ जागिर खानुभयो दाइ?
जागिर त बागबजारमा भाँडा माझ्ने, भाँडा माझ्नेदेखि सुरु गरेँ। अनि सुरुमा चाहिँ भाँडा माझ्दाखेरि पनि 600बाट सुरु गरेँ। पछि त्यो महिना नमर्दै 900सम्म दिन्छु। ए इमान्दारपूर्वक भाँडा माझ्दो रहेछ भन्ने भयो। म त भाँडा माझ्ने हो, मस्तै टल्काइदिन्थेँ नि त। जमलमा भाँडा माझ्दाखेरि टिलिक्क टल्केको देखेर आ यो केटाले काम गर्छ भन्ने लाग्यो होला, 900 बनाइदिनु भयो। त्यसरी नै त्यो महिनाको लास्टसम्ममा चाहिँ मैले अलिकति राम्रै 2200 थापेको थिएँ। एक महिनामै प्रमोसन हुँदै आफै प्रमोसन हुँदै गएर त्यसरी जागिर गरेँ। जागिरको केही समयसम्म चाहिँ अनि ओहो यो त मैले खोजेको जस्तो चाहिँ होइन रहेछ, म चाहिँ अस्थिर नै थिएँ। अस्थिर भने एकपछि अब के त अब के त भन्ने हुन्थ्यो, यो मात्र चाहिँ होइन रहेछ भने। अनि त्यसपछि ट्रेकिङ गएँ। ट्रेकिङबाट चाहिँ अनि अलिक खुलाम खुला बाहिर जान पाउने रहेछ भन्ने हिसाबमा हाम्रो गाउँमा ट्रेकिङको सबै धेरै ट्रेकिङ पनि गर्नुहुन्थ्यो अनि गाइडहरू हुने। अनि त्यसपछि यो ट्रेकिङ ठिक छ, कम्तीमा त्यो ठाउँ देखिन्छु भन्ने हुन्थ्यो। हाम्रो बुवा बाजेहरूले चाहिँ यो ठाउँ यस्तो, उस ठाउँ यस्तो भने त्यो ठाउँमा पुग्न पाएँ भन्ने हुन्थ्यो। अनि हाम्रो कल्चरमा के छ भन्दाखेरि चाहिँ त्यो कुल पूजा गर्दा के गर्दाखेरि पनि फल्ना ठाउँ फल्ना ठाउँ फल्ना ठाउँ भनेर आफू आएको पुर्खा आएको बाटोको एउटा ठाउँको नामहरू आउँछन् भन्छन्।
निशानी
अनि म चाहिँ त्यो ठाउँ पुगेँ, ए त्यो ठाउँ आइपुगेँ भनेर डायरीमा टक्क लेख्थेँ। भारी बोकेर जाँदाखेरि ट्रेकिङ जाँदाखेरि सुरुमा त भयङ्कर नै इन्जोय हुन्थ्यो नि त। म यो ठाउँ भारी खङ्ग्रङ्ग छ तर पनि म यो ठाउँ आएर भनेर खुसी टाइप, कम्तीमा मैले नयाँ ठाउँ हेर्न पाएँ भन्ने चाहिँ फिल हुन्थ्यो।
कुन रुट थियो दाइ त्यो?
यो सुरुमा
कहाँ पुग्थ्यो त्यहाँ? कहाँ पुग्थ्यो उताबाट चाहिँ?
रुटमा टाँसी लाप्चे भन्ने रुट चाहिँ यस्तो हो, मैले जिरीबाट जिरी झरेँ, जिरीबाट हुँदै जिरी रे दोलखाबाट सुरु गरेँ। दोलखाबाट चाहिँ भारी बोक्दै टासी लाप्चो जानको लागि चाहिँ छोरोल पताल, छोरोल पतालबाट माथि त्यता जानु पऱ्यो। मैले अहिले भर्खर अघि भर्खर भनेको कुरा चाहिँ म रसुवातिर जाँदाखेरि चाहिँ हो, रसुवातिरबाट चाहिँ त्यो बुवाहरूले भन्नुभएको नामहरू टक्क आउँथ्यो क्या। त्यो टिमुरे, टिमुरेबाट माथि माथि टिबेटको, अनि त्यो पुलबाट पुल पारे चिन, चाइना, तिब्बत, तिब्बतबाट ए यहाँबाट यो ठाउँ होला भन्ने कल्पना हुन्थ्यो मलाई त्यो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.